So all right, good morning and welcome back another vlog है। त्यही हो, आज पनि निस्किसकेको छु म मेरो क्लासको लागि। समयको बारेमा भन्नुपर्दा त्यही हो, 5:30 भएको छ है। 5:30 भन्दा पनि 5:35 गइसकेको छ। अनि मौसमको बारेमा भन्नुपर्दा अघिसम्म पानी परिरहेको थियो, तर अहिले छैन है। आज अलि ढिला भएको छ, किनभने म बिहान उठेर नुहाउन लागेँ है। नुहाउन लाग्दा लाग्दै नुहाउँदा नुहाउँदै ढिला भयो क्या आज है, त्यही भएर अलिकति ढिला भएको छ। तर केही छैन, म पुग्छु टाइममै है। छिटो छिटो हिँडिरहेको छु नि त, दौडिरहेको छु, त्यही नै हो है त। कपाल पनि सुकेको छैन यार, गाडीमा सुक्छ होला जस्तो, गाडीमा सुक्छ होला भन्ने आशा छ है। अब त्यही नै हो, गाडीमा पनि प्याक हुन्छ नि त, पुरै प्याक हुन्छ, गर्मी हुन्छ, तातो गर्मी हुन्छ। अनि तातो मतलब तातो बाफले सुकिहाल्छ नि होइन। यो मेरो लजिक हो फेरि, अननेसेसरी लजिक, अनफ्याक्ट, मतलब विदाउट फ्याक्टको लजिक है, यस्तै छ। त्यही नै हो, ठुलो ठुलो पानी पर्ला जस्तो मतलब गरिरहेको छ है, तर अहिले चाहिँ छैन पानी परेको। त्यही नै हो, भनिहालेँ। दौडिन्छु है म, के दौडिने यार अहिले यहाँ, उता पो दौडिने अब घरनिर पनि को दौडिन्छ, मान्छेले चिनिहाल्छ होइन। त्यही नै हो है त मुटु। म चाहिँ चारदोबाट आइसकेँ है। अब गाडी चढ्न 4:30 जानुपर्छ, थाहा नै छ तपाईँहरूलाई है। अब गाडी कस्तो छ, प्याक छ, खाली छ, त्यो हेर्नुपर्छ। त्यो हेरे पनि नहेरे पनि जुन गाडी पनि चढ्नुपर्छ, मेन कुरा त्यही हो। चोकमा आउँदै गर्दा एउटा गाडी छुट्नु भएको छ है। अब के भन्नु, छोडिजाने स्टोरीलाई भइहाल्यो गाडीहरू, छोडिजाने स्टोरीलाई के भन्नु र तिमी, छोडिजाने स्टोरीलाई के भनौँ र तिमी। गाडी आयो अर्को, म त चढिहालेँ छिटो। मुटु है त, म चाहिँ भद्रकाली ओर्लिसकेँ है। 6 बजेर 10 मिनट गइसकेको छ है। पानी पर्ला जस्तो गरिरहेको छ, त्यही नै हो। अल्झेछ क्यारे पछ्यौरी तिम्रो जियाको बुटामा। त्यही हो है त, म चाहिँ पुगिसकेँ है। त्यही नै हो, अब 3 तला माथि पुग्नुपर्छ है। अब पढ्न जाउँ होला क्लासमा, त्यही हो है, उक्लिँदैछ माथि। सो मुटु है त, मेरो चाहिँ क्लास सकिसक्यो है। त्यही हो, म टियु जाँदैछु है, किर्तिपुर। त्यसको लागि पहिला गाडी चढ्न खुन्दारा जानुपर्छ, I mean शहीद गेट है। त्यही हो, म शहीद गेट जाँदैछु। 10 बजिसकेको छ है, गर्मी छ, त्यही नै हो, थाहा नै छ तपाईँहरूलाई कस्तो हुन्छ मौसम भन्ने कुरा। सो मोटो है त, म चाहिँ चोकमा ओर्लिसकेँ किर्तिपुर है। त्यही हो, अब अलिकति हिँड्नुपर्छ अगाडि। हिजोतिर म त साथीसँग आउँथेँ नि त, आज साथी आएको छैन, त्यही भएर एक्लै आएको, नत्र हिजोतिर हिँड्नु पर्दैन थियो है। त्यही नै हो, त्यही हो। अब लाइब्रेरी जान्छु है, बस्छु, अनि म त खानासाना खान्छु पहिला, अनि त्यस पछाडि पढ्न स्टार्ट गर्छु है। त्यही नै हो। टियुमा पानीको अवस्था यस्तो छ, हेर्नुहोस् है। सो मुटु छ है त, म चाहिँ बल्खुबाट यहाँ थस्के लागिसकेँ है। यहाँसम्म चाहिँ म साथीसँग आएको थिएँ बाइकमा, अब चाहिँ म यहाँबाट गाडी चढ्नुपर्ने हुन्छ है त, त्यही नै हो। मुटु छ है त, म चाहिँ कठाघर ओर्लिसकेँ है।
पानी परिरहेको थियो है अघिसम्म। ठ्याक्कै यहीँ आउँदा, चोकमा आउँदा चाहिँ पानी रहेको थियो है, भिजेको थियो। छाता खोल्नु परेन जे भयो नि है। के गरेर जाने हो है, बाटो छ कि छैन अगाडि? जहाँनिरबाट बाटो छैन त्यहीँबाट फर्किन्छु म फेरि, त्यो चारदोबाट पुगेर जान्छु अहिले नत्र। चारदोबाटै फर्किनु पर्ने भयो, बाटै छैन। तर फर्किनु पऱ्यो नि आज पनि, हिजो पनि फर्केको थिएँ है। फर्किने भन्दा पनि घुम्नु पऱ्यो, मतलब म बर्ठाबाट डाइरेक्ट जानुपर्ने ठाउँमा फेरि यहाँ चारदोबाटै आउनु पऱ्यो क्या। त्यही हो, फेरि यतापट्टि आइसकेँ है। तर स्याउ किन्न जानु छ मलाई है, स्याउ किन्नु छ, स्याउ। फेरि तरकारी बजार फर्किनु पर्ने भयो कि, मतलब फर्किनु पर्ने उताबाट आएको भए ठ्याक्कै नजिकै आइसकेको थिएँ तरकारी बजारको। स्याउ किनेर आइसकेँ है म, 1 किलो ल्याएको, धेरै त होइन, त्यही पनि देखाइदिएको। त्यही हो है त, म चाहिँ लगभग लगभग कोठा नजिक आइपुगेको छु है। त्यही हो है त, आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching, stay happy, stay safe, see you tomorrow, bye bye.